यसरी हामी भगवान कृष्णका पावन भजनहरू, पावन चर्चाहरू गरिरहेका छौँ। हामी सबैलाई थाहा छ भोलि कृष्ण जन्माष्टमी महापर्व। भगवान कृष्ण को हुनुहुन्छ, भगवान कृष्णले के गर्नुभयो, त्यो हाम्रो लागि सबैभन्दा अत्यन्त आवश्यक कुरा हो। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। कृष्णलाई विभिन्न तरिकाबाट व्याख्या गरियो, तर कृष्ण को हो भन्दा जो सच्चिदानन्द विग्रह स्वरूप हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह, परम ईश्वर नै कृष्ण हुनुहुन्छ है। जसरी अंश अंशांश आवेश अवतारहरू भए, तर पूर्ण अवतार भनेको भगवान कृष्ण नै हुनुहुन्छ। त्यस कारणले गर्दा 16 कलाले युक्त भएका पूर्ण ब्रह्मा परमात्मा भगवान कृष्ण, उहाँ कृष्ण भगवानले भक्ति योग, ज्ञान योग र कर्म योगको विषयमा गीतामा अर्जुनलाई उपदेश दिनुभयो। अर्जुनलाई पनि अहंकार आएको थियो कि मैले त सबै कुरा जान्दछु भनेर। त्यतिखेर भगवान कृष्णले भन्नुभयो, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि मां तु वेद न कश्चन। भगवानले भन्नुभयो, वर्तमान, भूत र भविष्य त म जान्दछु, तिमीले त के जान्दछौ? हिजो वर्तमान, आज वर्तमानमा के भयो, हिजो के भयो र भोलि के हुनेछ, त्यो सबै कुरा म जान्दछु। हे अर्जुन, तिमी अहंकार नगर, तिमी घमण्ड नगर। भगवानले सम्झाउनु भयो। उनी म महाभारतको युद्ध लड्दिन, यो अधर्म हुन्छ भन्दा यो धर्म युद्ध हो, यो धर्म र अधर्म युद्धको युद्ध हो। त्यस कारणले गर्दा जो अधर्ममा चलिरहेका छन् उनीहरूलाई सजाय दिनुपर्छ। त्यस कारणले गर्दा यो युद्ध लड्दा कुनै तिमीले सङ्कोच मान्नु पर्दैन। त्यतिखेर युद्धको लागि तयार भएर महाभारतको युद्ध लड्नलाई जब अर्जुन जानुभयो रणभूमिमा, त्यतिखेर भगवान कृष्णलाई रथ चलाउनुहुन्थ्यो। भगवान कृष्णले अर्जुन धनुष बाण बोकेर बस्नु भएको थियो। लु जाऊ कृष्ण, को को छ मसँग युद्ध गर्नका लागि, म पनि हेर्छु भनेर रथलाई लगेर दुई सेनाको बीचमा लगेर रथलाई राख्दा त्यतिखेर मसँग युद्ध गर्न को को आएका रहेछन् भनेर अर्जुनले चारैतिर दृष्टिगोचर गरेर हेर्दा त आचार्य पितर पुत्र तथैव च पितामह, जसले हिजो अङ्गुली पक्रेर हिँड्न सिकाउनु भयो, जसले कोखाइ नानी भनेर खुवाउन सिकाउनु भयो, जसले बोल्न सिकाउनु भयो, आफ्नै आचार्य गुरु आफूले मान्ने सबै अग्रजहरूसँग मैले युद्ध गर्नुपर्ने रहेछ। त्यतिखेर मोह पनि उत्पन्न भयो भगवान यता अर्जुनजीलाई, म युद्ध लड्दिन, मलाई यी सबैलाई मारेर प्राप्त भएको राज्य के राज्य हो र, त्यो राज्य मलाई चाहिँदैन, त्यस कारणले गर्दा म युद्ध गर्दिन भन्दा भगवान कृष्णले गीताको उपदेश दिएर उनको मोहलाई छेदन गरिदिनु भएको थियो। भगवान कृष्ण भनेका अत्यन्तै ग्रेट राजनीतिज्ञ भनेर जसलाई भनिन्छ, यतिको राजनीतिज्ञ व्यक्ति यतिका कोही पनि छैन। त्यस कारणले गर्दा एते चांस कला पुंसं कृष्णस्तु भगवान स्वयं, भागवतमा पनि भनिएको छ पूर्ण ब्रह्म परमात्मा भनेका भगवान कृष्ण नै हुनुहुन्छ। त्यस कारणले गर्दा उनी कृष्णको यो उत्सव, यो जन्माष्टमी महापर्व, भगवान कृष्णले अवतार लिनुभएको रात्रि, त्यो रात्रि भोलि विशेष रूपमा हामी मनाउँछौँ, व्रत बस्छौँ, भगवानका पूजा गर्छौँ। जो भगवान कृष्णले विभिन्न प्रकारका लीला गर्नुभयो, ती लीलाहरूको विषयमा जो 7 वर्षको उमेरमा 7 दिनसम्म गोवर्धन पर्वतलाई जसले धारण गर्न सक्ने सामर्थ्यवान अरू कोही नभएर उनी भगवान कृष्ण हुनुहुन्छ। त्यस कारणले गर्दा उन कृष्णको विषयमा हामीले बुझ्न अत्यन्त आवश्यकता छ। उनले 16,108 पटरानी विवाह गरे अरे भन्ने कुरा हामी सुन्छौँ। हो, भगवानले 16,108 पटरानीलाई विवाह गर्नुभयो, तर कुन अवस्थामा कसरी विवाह गर्नुभयो त्यो कुरालाई हामीले ख्याल गर्दैनौँ। भगवानले कसैलाई पनि आफूले जबरजस्ती उठाएर तैँले मसँग विवाह गर्नै पर्छ भनेर कसैलाई भन्नु भएन।
सबै मेरा घरका ढोकाहरू बन्द छन्, तपाईँ बिना म बाँच्न सक्दिनँ, तपाईँले यदि मलाई विवाह गर्नु भएन भने म प्राण त्याग्नका लागि तयार छु भनेर भनिरहँदा सबैको घरको ढोका यदि सबैतिर बन्द छ भने उसको लागि मेरो घरको ढोका सदाको लागि खुल्ला छ। भगवान कृष्णले त्यसरी सबैसँग विवाह गर्नुभएको थियो। र गोपी अनि कृष्णको चर्चा आउँछ। गोपी भनेको गोपी इन्द्रिय कृष्ण रसम पिबन्ती गोपी, जो इन्द्रियले कृष्णको रसलाई आस्वादन गर्छ ती सबै गोपी हो। गोपी कुनै स्त्रीवाचक शब्द होइन, तर बुझाउनको लागि गोपी भनेर स्त्रीवाचक शब्द प्रयोग गरिएको छ। त्यही भएर भगवान श्रीकृष्णले बाल लीला गर्नुभयो। त्यो चर्चाहरू हामी भोलि प्रसङ्गमा हजुरलाई श्रवण गराउँछौँ। त्यस कारणले गर्दा भोलि विशेष दिन छ, भोलि व्रत बस्ने हो, बिहान भगवानको पूजा गर्ने हो, अर्चना गर्ने हो। जसरी हामी आफ्ना श्रद्धाले आफ्नो भावबाट हामी कसरी पूजा गर्न सक्छौँ, स्नान गरेर पवित्र भएर अभिषेक गर्न सक्छौँ भगवान कृष्णको लागि, दुध दही घिउ मह चिनी सक्खरबाट अभिषेक गर्न सक्छौँ। त्यसरी आफूले त्यो श्रद्धा भाव प्रकट गर्ने भोलि विशेष दिन छ। त्यस कारणले गर्दा त्यो विशेष दिनमा पनि भोलि भगवान कृष्णको चर्चा हामी हजुरलाई गरेर श्रवण गराउनेछौँ। भागवतको दशौं स्कन्धको पावन प्रसङ्ग हामी भोलिका दिनमा हजुरलाई श्रवण गराउनेछौँ। र यहाँनिर भन्नुभयो, गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे। यो देश कर्मभूमि हो जहाँ कर्म गर्नुपर्दछ। कोही पनि जीव एउटा कर्म एकछिन नगरिकन कोही जीव पनि बस्न सक्दैन। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत भन्नुभएको छ। कोही व्यक्ति केही नगरी एकैछिन बस्नै सक्दैन अरे हो। एकछिन बस्यो भने अगाडि गुन्द्री छ भने गुन्द्री यसो तान्ने, त्यसलाई चुड्याउने, फुल छ भने त्यसलाई फुल चुडाउने, अनि केही नगरिकन कोही बस्नै नसक्ने। त्यो चाहिँ कर्मभूमि भएको कारणले गर्दा कर्म गर्दै बसेको भक्तवत्सल भगवानको। त्यस कारणले गर्दा जीवको हजारौं जन्मपछि महान पुण्य उदय भएपछि मात्र कोही भाग्यमानी यस देशमा मनुष्य जन्म प्राप्त गर्दछन्। देवगण पनि निरन्तर यही गान गर्छन् कि जसले स्वर्ग तथा अपवर्गको मार्गभूत भारतवर्षमा जन्म लिएको छ त्यो पुरुष हामी देवताहरूभन्दा पनि धेरै धन्य छन्। जो मानिस यो कर्मभूमिमा जन्म लिएर आफ्नो इच्छा आकांक्षालाई पूर्ण गर्छ, भगवानको भक्ति गर्छ, देवताहरू पनि भन्नुहुन्छ अरे कति भाग्यमानी रहेछन् भनेर, हाम्रो चाहिँ जन्म किन भारतवर्षमा भएन भनेर अत्यन्त उहाँहरू भारतवर्षमा आउनुको लागि तयार हुनुहुन्छ। त्यस्तो भारतवर्ष जहाँ नित्य यज्ञ हुन्छ, हवन आदि कर्म हुन्छ, स्वाहा स्वाहा र स्वाहाको उच्चारण हुन्छ, यदि त्यस्तो छैन भने त्यस्तो ठाउँमा नजानु। स्वर्गकै राजा इन्द्रकै घर भए पनि जहाँ भगवानको भक्ति हुँदैन, जहाँ भगवानको पूजा हुँदैन, स्वाहा र स्वधाको उच्चारण हुँदैन, त्यस्तो ठाउँमा नजानु भनेर भनिएको छ सज्जन। र अन्तिममा यस प्रकार यो दिव्य भारत भूमिको विषयमा यहाँ चर्चा गर्नुभयो र प्लक्ष शाल्मली द्वीपहरूको विषयमा अगाडि चर्चा गर्नुभयो। जुन प्रकारले जम्बुद्वीपलाई क्षार समुद्रले घेरेको छ, त्यसै प्रकार क्षार समुद्रलाई पनि प्लक्षद्वीपले वरिपरि अवस्थित छ। जम्बुद्वीपको विस्तार 1 लक्ष योजन छ, 1 लाख योजन छ सज्जन। र हे ब्रह्मन, प्लक्षद्वीपको स्वामी मेधातिथिका 7 पुत्रहरू थिए। तिनमा सबैभन्दा जेठा शान्त हय थिए, उनीभन्दा सानो शिशिर थिए। यसरी उनीहरूले पनि राज्य गर्दै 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 गए भनेर यहाँ जम्बु, प्लक्ष, शाल्मली, कुश, कौंस, पुष्कर आदि गरेका 7 द्वीप र अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पातल, नाभिबाट माथि 7 तल र नाभिबाट मुनि 7 तल छ। नाभिबाट माथि भूर, भुव, स्व, मह, जन, तप, सत्य, नाभिबाट मुनि अतल, वितल, सुतल, तलातल, रसातल, महातल र पातल गरेर 14 भुवनात्मक यो शरीर छ। र यहाँ अनन्त चाहिँ देवताहरूले, विभिन्न देवताहरूले चाहिँ राज्य गर्नुहुन्छ भनेर यहाँले चर्चा गर्नुभयो सज्जन। यसरी।